स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफू तत्काल बन्दाबन्दी गर्ने पक्षमा नभएको स्पष्ट पारेको छ। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। दर्शकवृन्द सदाजस्तै आज भने तपाईँहरूमाझ लकडाउनको विषयमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कि लकडाउन हुन्छ त, कि लकडाउन हुँदैन त? आदरणीय दर्शकवृन्द, आज हामी यिनै दुई पक्षबीच कुराकानी गर्न गइरहेका छौँ। साथै नेपाल सरकारले के निर्णय गरिरहेको छ त, यसै विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्टमा आफ्ना प्रतिक्रियाहरू दिन पनि नबिर्सिनुहोला। साथै बन्द गर्नु ठिक हो या होइन, साथै बन्द नगर्नु ठिक हो या होइन, आफ्ना प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफू तत्काल बन्दाबन्दी गर्ने पक्षमा नभएको स्पष्ट पारेको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले मन्त्रालय बन्दाबन्दीको विरुद्धमा रहेको बताएका छन्। देशमा बल्ल बल्ल अलिअलि उकालो लागेको अर्थतन्त्र फेरि नबिग्रियोस् भन्नेमा मन्त्रालय प्रष्ट रहेको उनले जानकारी दिएका छन्। उनले भने कतिपय क्षेत्र बन्द गर्नुपर्ने हो भने 2-3 हप्ता बन्द गरेर पनि सञ्चालित गर्न सकिन्छ, उहाँले जानकारी दिनुभएको छ। 18 वर्ष मुनिका बालबालिकाका लागि पनि खोप सञ्चालन गरिरहे पनि विद्यालय बन्द भएकोले व्यवस्थापन केही असहज भएको सचिव पोखरेलको भनाइरहेको छ। केही समय पहिले शीतलहरका कारण तराईमा लगाउन नसकिएको खोप ल्याएर भक्तपुरमा लगाइएको उनले जानकारी दिएका छन्। अहिले खोप केन्द्रमा भइरहेको भिड व्यवस्थापनमा अरू निकायले पनि ध्यान दिनुपर्ने उनको जोड रहेको छ। उनले भने खोप केन्द्रमा रहेका कर्मचारीले खोप लगाउने, दर्ता गर्ने लगायतका काममा लाग्ने भएकोले प्रशासन र स्थानीय तहले भिड व्यवस्थापनमा लाग्नुपर्छ, उहाँले जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भवानी प्रसाद खापुङले 3 तहको सरकारको अभ्यासमा हामी छौँ भन्दै कतिपय सन्दर्भमा प्रदेश र स्थानीय तहबीच तालमेल नमिलेर कामले तीव्रता पाउन समस्या देखिएको पनि जानकारी दिनुभएको छ। कतिपय ठाउँमा पुग्दा तथ्याङ्क नमिल्ने पनि पाइएको उनको भनाइरहेको छ। उनले भने हिजोको तुलनामा अहिले तथ्याङ्क नमिलेको हुन सक्छ। समितिका सदस्य मानबहादुर विश्वकर्माले अहिले खोप लगाउने नागरिकमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले स्वास्थ्य जटिलता कम देखिएकोले सरकारले छिटोभन्दा छिटो सबैलाई खोप लगाउनु पर्नेमा जोड दिएको पनि जानकारी दिएका छन्। समितिका सदस्य योगेश भट्टराईले दैनिक 5 लाख खोप लगाउने भने पनि दैनिक 1.5 लाखभन्दा बढीलाई खोप दिन नसकिएको ओल्झाएका छन्। खोपको कभर पेज बढाउनका लागि ठाउँ ठाउँमा घुम्ती सेवा सञ्चालन गर्नुपर्ने उनको जोड रहेको थियो। समितिका सदस्य हितबहादुर तामाङले खोप केन्द्र विस्तार र जनशक्ति बढाउन सरकार गम्भीर हुन नसकेको आरोप समेत लगाएको छ। भविष्यमा भेरिएन्ट पनि आउन सक्ने सम्भावना हुँदा सरकार तयारी अवस्थामा रहनुपर्नेमा उनले जोड दिएका छन्। अर्का सदस्य खगराज अधिकारीले एमबिबिएस पढिरहेका विद्यार्थीहरूलाई पनि तालिम दिएर उपचारमा लगाउन सकिने बताउँदै बालबालिकालाई खोप लगाएर विद्यालयमा पठन पाठन नियमित गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। समिति सदस्य जीवनराम श्रेष्ठले सीमाबाट प्रवेश गरेका नागरिकले सिधै गाउँमा जाँदा संक्रमण फैलिएको उल्लेख गर्दै सरकारले विगतका अनुभवबाट सिकेर र हिजोका कमी कमजोरीलाई हटाउन लगाउनु पर्नेमा जोड दिएका छन्। अर्का सदस्य विद्या भट्टराईले अशक्त र अपाङ्गलाई घरमै खोप लगाउनेमा सरकारको ध्यान जानुपर्ने बताउँदै चैतसम्म सबैलाई खोप दिने लक्ष्य पूरा गर्नेतर्फ सरकार अग्रसर हुनुपर्ने आवश्यकता ओर्ल्याएका छन्। समितिका सदस्य चित्रलेखा यादवले सरकारले एक सातासम्म ओमिक्रोन सप्ताहका रूपमा मनाएर यसबाट बच्न सक्ने उपायका बारेमा व्यापक जनचेतना जगाउनु पर्ने उल्लेख गर्दै ग्रामीण क्षेत्रका नागरिकमा अझै पनि कोभिड बारे जानकारी नभएकोले स्वास्थ्यका सामान्य मापदण्ड समेत पालना नगरेको बताएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई आज हामी लकडाउनको विषयमा जानकारी दिइसकेका छौँ। साथै कुन कुन ठाउँमा खोपहरू दिएको छ पनि जानकारी दिएका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफू तत्काल बन्दाबन्दी गर्ने पक्षमा नभएको पनि स्पष्ट पारेको तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तत्काल लकडाउन नगर्ने समेत जनाएको छ। शिक्षा तथा स्वास्थ्य समितिको बसेको बैठकमा मन्त्रालयका सचिव रोशन पोखरेलले मन्त्रालय लकडाउनको पक्षमा नरहेको बताएका हुन्। उनले ओह्रालो लागेको अर्थतन्त्र बल्ल उकालो लागेकोले फेरि नबिग्रियोस् भनेर मन्त्रालयले सजग रहेको बताएका छन्। कतिपय क्षेत्र बन्द गर्नुपर्ने हो भने 2-3 हप्ता बन्द गरेर पुनः सञ्चालनमा ल्याउन सकिन्छ उनले जानकारी दिएका छन्। साथै अहिले सम्पूर्णलाई खोपको व्यवस्थापन गरिरहेको जानकारी दिएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यति बेला सरकारले बन्दाबन्दी गर्ने तयारीमा रहेको छैन। साथै यति बेला विभिन्न विद्यालयहरू भने वैशाखसम्मका लागि बन्द गर्ने निर्णय पनि सरकारले गरिरहेको छ। साथै भर्खर भर्खर त्रिभुवन युनिभर्सिटीले पनि विद्यार्थीहरूका तत्कालका लागि परीक्षाहरू सञ्चालनमा रहेका तथा परीक्षा हुने परीक्षाहरू बन्दाबन्दी स्थगित गरेको पनि जानकारी दिएको छ। दर्शकवृन्द, तपाईँहरूमा यस विषयमा फेरि पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।